दर्शकवृन्द नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल टुडे न्युज नेपालमा। यदि तपाईले हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरेर सँगै रहेको घन्टीलाई दबाएर अलमा दबाउन नबिर्सनुहोला। प्रदेश नम्बर 1 प्रदेश सभा सदस्य बिन्दिया कार्कीले प्रयोग गर्दै आइरहेको कारको ठक्करबाट एकजनाको मृत्यु भएको छ भने अर्का एकजना गम्भीर घाइते भएका छन्। कांग्रेस प्रदेश सभा सदस्य कार्कीले प्रयोग गर्दै आइरहेको प्रदेश 301 002 च 2139 नम्बरको कारले बिहिबार राति करिब 7:30 बजेतिर विराटनगर स्थित एयरपोर्ट रोडमा पैदल यात्रीलाई ठक्कर दिएको थियो। कारको ठक्करबाट पैदल यात्री 35 वर्षीय भारतीय नागरिक मुकेश शर्माको मृत्यु भएको छ। दुर्घटनामा गम्भीर घाइते उनको कोशी अस्पताल पुर्याउने बित्तिकै चिकित्सकहरूले मृत घोषित गरेका थिए। कारको ठक्करबाट मोरङको कटहरी गाउँपालिका 2 का 27 वर्षीय राजकुमार राजवंशी गम्भीर घाइते भएका छन्। उनको नोबेल मेडिकल कलेजमा उपचार भइरहेको छ। मृतक र घाइते विराटनगर 4 स्थित न्यू एभरेस्ट फर्निचरमा उद्योगमा काम गर्दथे। प्रदेशसभा सदस्य कार्कीका छोरा रोबिन सहितका युवाहरूले कोरोना संक्रमितको शव व्यवस्थापनमा खटिँदा सोही गाडी प्रयोग गर्दथे। तर बिहिबार रोबिन संक्रमितको शव व्यवस्थापन गर्न गएनन्। रोबिन नगएपछि राम नेपाली सहितका युवाहरू संक्रमितको शव बोक्ने गाडीमै गएका थिए। प्रहरी स्रोतका अनुसार बिहिबार केही साथीसँग रोबिन एक होटलमा पुगेका थिए। होटलबाट निस्किँदा रोबिनसँग अन्य दुईजना पनि कारमा बसेका थिए, तर अनियन्त्रित रूपमा रहेको कारले दुईजनालाई ठक्कर दिएको थियो। गाडीमा अरू दुईजना युवती पनि थिए। प्रत्यक्षदर्शीले भनेका छन्, हामी घाइतेको उद्धारतर्फ लाग्यौं, उनीहरू गाडी छोडेर भागे। दुर्घटनामा परेको कार क्षतिग्रस्त छ। चालक को थियो भन्ने बारे मोरङ प्रहरीले औपचारिक जानकारी गराएको छैन, तर प्रत्यक्षदर्शीले भने कार बिन्दियाका छोरा रोबिनले नै चलाएको जिकिर गरेका छन्। दुर्घटनापछि फरार भएका चालकको खोजी भइरहेको प्रहरीले जनाएको छ। काठमाडौँ उपत्यकामा शुक्रबारदेखि 10 दिनका लागि थप गरिएको निषेधाज्ञाको पहिलो दिन सवारी चहल पहल धेरै देखिएको छ। सवारी साधन सञ्चालन सम्बन्धी व्यवस्थापनमा परिवर्तन नगरिएको भए पनि शुक्रबार उपत्यकाका सडकमा पहिले भन्दा धेरै सवारी चलेको ट्राफिक प्रहरीले जनाएको छ। निषेधाज्ञा खुकुलो भए भन्ने भ्रमका कारण पनि सवारी धेरै भएको प्रहरीको आकलन रहेको छ। प्रहरीले भने अति आवश्यक सेवाका बाहेक अन्य सवारीलाई रोकेर होल्डिङ सेन्टरमा राखेको छ। निषेधाज्ञा कार्यान्वयन गराउनको लागि प्रहरीले काठमाडौँका विभिन्न स्थानमा चेकिङ गर्दै आइरहेको छ। कोरोना संक्रमणका कारण भिडभाड गर्न बन्देज भए पनि प्रहरीको चेकिङ स्थलमा भने सवारी साधन र तिनका चालकहरूको भिड देखिन्छ। शुक्रबारदेखि सुरु भएको निषेधाज्ञामा सरकारले किराना पसल, वर्कसप, निर्माण कार्य लगायत खोल्न दिने निर्णय गरेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मानिसले मानिसमाथि गर्ने भेदभाव र छुवाछुत 21औं शताब्दीको मानव समुदायका लागि लज्जाको विषय भएको बताएका छन्। जातीय भेदभाव तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवस 2078 को अवसरमा सम्पूर्ण उत्पीडित र उपेक्षित जनसमुदायमा शुभकामना व्यक्त गर्दै उहाँले उक्त कुरा बताउनु भएको हो। आजको विकसित दुनियाँमा पनि जातीय भेदभाव र दलीय समुदायमाथिका विभिन्न प्रकारबाट हिंसा भइरहेका छन्। शुभकामना सन्देशमा भनिएको छ, संविधान र कानुनमा यसको व्यवस्था मात्र कठोरतापूर्वक कार्यान्वयन गर्न सके पनि यस प्रकारका हिंसा न्यूनीकरण हुन सक्छ र उत्पीडित समुदायहरूले न्यायको अनुभूति गर्न सक्दछन्।